नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरुलाई शिक्षक सेवा आयोगले प्रकाशन गरेको माध्यमिक तहको नेपाली विषयको सब्जेक्टिभ मोडल क्वेसन विषयगत नमुना प्रश्नपत्रको बारेमा बताउन गइरहेको छु। माध्यमिक तहको अंग्रेजी विषयको विषयगत क्वेसन कस्तो प्रकृतिको आउँछ भन्ने कुरा हामीले यही नमुना प्रश्नपत्रबाट थाहा पाउन सक्छौँ। त्यसैले एकपटक नमुना प्रश्नपत्र चाहिँ हेर्नै पर्ने हुन्छ। ओके साथीहरू, शिक्षक सेवा आयोगले माध्यमिक तहको स्थायी शिक्षक पदपूर्तिको लागि चाहिँ विज्ञापन खुलाइसकेको छ। तपाईहरुले पनि उक्त विज्ञापन हेरिसक्नु भएको होला। यदि हेर्नुभएको छैन भने आउनु साथीहरू, सर्वप्रथम म तपाईहरुलाई चाहिँ आयोगले माध्यमिक तहको नेपाली विषयको कुन कुन प्रदेशमा कति कति कोटामा चाहिँ विज्ञापन खुलाएको छ यसको छोटो जानकारी दिन गइरहेको छु। ओके साथीहरू, यसरी शिक्षक सेवा आयोगले चाहिँ माध्यमिक तहको खुल्ला प्रतियोगितात्मक परीक्षाको चाहिँ विज्ञापन खुलाएको छ। ओके साथीहरू, हेर्नुहोस् कुन कुन प्रदेशमा कति कति कोटा खुलाएको छ, सम्पूर्ण कुराहरू चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। हेर्नुहोस् साथीहरू, यहाँ प्रदेश यसरी दिएको छ र यहाँ समूह दिएको छ र यहाँ विज्ञापन नम्बर यसरी दिएको छ। ओके हेर्नुहोस् साथीहरू, प्रदेश नम्बर 1 मा खुल्लामा 34 जना, महिलामा 9, आदिवासी जनजातिमा 7, मधेसीमा 6, दलितमा 3, अपाङ्गतामा 1, पिछाडि क्षेत्रमा 1 गरेर जम्मा पद सङ्ख्या चाहिँ खुलाएको पद सङ्ख्या चाहिँ 61 रहेको छ प्रदेश नम्बर 1 मा। प्रदेश नम्बर 2 मा खुल्लामा 18, महिलामा 5, आदिवासी जनजातिमा 4, मधेसीमा 3, दलितमा 1, अपाङ्गतामा 1 गरी जम्मा पद सङ्ख्या चाहिँ 32 रहेको छ प्रदेश नम्बर 2 मा। बागमती प्रदेशमा खुल्लामा 19, महिलामा 5, आदिवासी जनजातिमा 4, मधेसीमा 4, दलितमा 1, अपाङ्गतामा 1, पिछाडिको क्षेत्रमा 1 गरेर जम्मा पद सङ्ख्या खुलाएको छ 35। त्यसरी गण्डकी प्रदेशमा खुल्लामा 30, महिलामा 8, आदिवासी जनजातिमा 7, मधेसीमा 6, दलितमा 2, अपाङ्गतामा 1, पिछाडिको क्षेत्रमा 1 गरेर जम्मा 55 रहेको छ। लुम्बिनी प्रदेशमा खुल्लामा 11, महिलामा 3, आदिवासी जनजातिमा 2, मधेसीमा 2, दलितमा 1, अपाङ्गतामा 1, पिछाडिको क्षेत्रमा छैन गरेर जम्मा 20 पद सङ्ख्या खुलाएको छ। कर्णाली प्रदेशमा चाहिँ जम्मा खुल्लामा रहेको छ 5, महिलामा 1, आदिवासी जनजातिमा 1, मधेसीमा 1, दलितमा 1 गरेर चाहिँ अपाङ्गता र पिछाडिको क्षेत्रमा छैन गरेर जम्मा रहेको छ 9 पद सङ्ख्या खुलाएको छ। त्यसै गरी सुदूरपश्चिम प्रदेशमा चाहिँ खुल्लामा 10, महिलामा 3, आदिवासी जनजातिमा 2, मधेसीमा 2, दलितमा 1, अपाङ्गतामा 1, पिछाडिको क्षेत्रमा छैन र गरेर जम्मा 19 पद सङ्ख्या खुलाएको छ। ओके साथीहरू, यसरी नै देशभरि चाहिँ माध्यमिक तहको नेपाली विषयको चाहिँ जम्मा 231 पद सङ्ख्यामा चाहिँ विज्ञापन यसरी खुलाएको छ। ओके साथीहरू, अब म तपाईँहरूलाई माध्यमिक तहको यही नेपाली विषयको चाहिँ नमुना प्रश्नपत्र मोडल क्वेसनको बारेमा बताउन गइरहेको छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। ओके साथीहरू, भिडियोतर्फ लागौँ। नेपाल सरकार शिक्षक सेवा आयोग खुला प्रतियोगितात्मक लिखित परीक्षा नमुना प्रश्नपत्र 2078 तह माध्यमिक विषय नेपाली रहेको छ। पूर्णाङ्क 100 रहेछ, उत्तीर्णाङ्क 40 र समय चाहिँ 3 घन्टा रहेको छ। ओके साथीहरू, यसरी प्रश्नपत्र चाहिँ खण्ड क र खण्ड ख गरी दुईवटा खण्डमा बाँडिएको छ र प्रत्येक खण्डबाट चाहिँ 5-5वटा क्वेसन आउनेछ। यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले यदि पाठ्यक्रम हेर्नु भएको छ भने सम्पूर्ण कुराहरूको बारे चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएकै छ होला। यदि पाठ्यक्रम हेर्नु भएको छैन भने मैले उक्त माध्यमिक तहको नेपाली विषयको पाठ्यक्रमको बारेमा चाहिँ भिडियो अलरेडी बनाइसकेको छु। उक्त भिडियोको लिङ्क चाहिँ मैले यस भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु। उक्त लिङ्कमा चाहिँ तपाईँहरूले टच गरेर उक्त भिडियोलाई हेर्न सक्नुहुनेछ। मैले पाठ्यक्रम चाहिँ विशिष्टीकरण तालिका स्पेसिफिक ग्रिड सहितको पाठ्यक्रमको बारेमा चाहिँ विस्तृत रूपमा बताएको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। ओके साथीहरू, हेर्नुहोस् यहाँ चाहिँ एउटा नमुना प्रश्नहरू दिएको छ। खण्ड क अन्तर्गत यसरी दिएको छ। यहाँ चाहिँ 1 2 3वटा मात्रै प्रश्नहरू दिएको छ र हामीलाई चाहिँ प्रत्येक खण्डबाट 5-5वटा क्वेसन आउनेछ, 10-10 मार्क्सको आउनेछ। ओके हेर्नुहोस् साथीहरू, खण्ड क अन्तर्गत सोधिने प्रश्नहरू चाहिँ यस्तो प्रकारको हुनेछ। यो चाहिँ एउटा मात्रै नमुना मात्रै रहेको छ, तपाईँहरूले भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुनेछ। यहाँ यसरी दिएको छ र यी प्रश्नहरूलाई पनि तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर खण्ड ख अन्तर्गत पनि यसरी 4 5 6 गरेर कतिवटा 3वटा मात्रै यहाँ प्रश्न नमुना प्रश्नहरू चाहिँ दिएको छ। तर हामीलाई चाहिँ मैले अलरेडी बताइसकेको छु कि 5वटा क्वेसन आउनेछ, तर यहाँ चाहिँ 3वटा मात्रै दिएको छ। एउटा तपाईँहरूलाई चाहिँ नमुनाको रूपमा यस्तो प्रश्न चाहिँ आउँछ भन्ने एउटा मोडलको रूपमा चाहिँ यसरी दिएको छ। तपाईँहरूले यो भिडियोलाई पनि रोकेर यी प्रश्नहरू हेर्न सक्नुहुनेछ र यसलाई प्र्याक्टिस पनि गर्न सक्नुहुनेछ।
ओके, त्यस्तै गरी यहाँ द्रष्टव्य पाठ्यक्रमको खण्ड कबाट पूर्णाङ्क 50 का 5 प्रश्न र खण्ड खबाट पूर्णाङ्क 50 का 5 प्रश्न गरी 100 पूर्णाङ्कको परीक्षाका लागि यस्तै प्रकृतिको प्रश्नहरू दिइनेछ भनेर चाहिँ यसरी यहाँ दिएको छ। ओके, अलरेडी मैले तपाईँहरूलाई बताइ पनि सकेको छु। ओके साथीहरू, यसरी नै शिक्षक सेवा आयोगले माध्यमिक तहको नेपाली विषयको चाहिँ नमुना प्रश्नपत्र बारेमा चाहिँ यसरी दिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर पनि यी प्रश्नहरू हेर्न सक्नुहुनेछ। ओके साथीहरू, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.